गाह्रो वेमा हिँडेर एउटा आफू त्यो ठाउँमा आफ्नो गन्तव्यसम्म पुग्नु भनेको त राम्रो कुरा हो। सो म चाहन्छु कि मलाई जिन्दगीभर नै मलाई गाली गरिराख्नुहोस् र मेरो बाटोमा चाहिँ अवरोध गरिराख्नुहोस्। नाच्नै मन थिएन माया तिमीलाई देखेर नाचेको, भाँच्नै मन थिएन कम्मर तिम्रो गीत सुनेर भाँचेको, हे तिम्रो गीत सुनेर भाँचेको।
ज्योतिजी, तपाईँलाई धेरै धेरै स्वागत छ मेरो अनलाइन टिभीमा।
धन्यवाद।
थकित हुनुहुन्छ
थकित नै त छैन, त्यस्तो देखा होला।
देखा होला है।
खै हजुर,
के छ, सुरुमा एउटा गीत सुनौ, तपाईँको एनर्जी भरौँ।
होइन पहिला गफ गरौँ, त्यसपछि एनर्जी आयो भने गीत गाउँला कि, त्यो अझ रमाइलो हुन्छ।
गीत गाउने मुडमा हुनुहुन्न आज?
होइन, मुड त गीत गाउने मुड त गायिकालाई जहिले पनि भइ नै रहन्छ। त्यो बाथरुममा बस्दा होस्, इन्टरभ्यू गर्दा होस्, हुन्छ नि खाना पकाउँदा जति बेला पनि। सो अहिले चाहिँ तपाईँ जस्तो मान्छे भेटे बेलामा कुरै गरौँ न।
मसँग कुरा गर्न मन लागेको छ तपाईँलाई?
र त यहाँ आइरहेछ तपाईँको स्टुडियोसम्म।
कति टाढाबाट होइन?
हजुर,
अनि तपाईँ एकदमै गर्जियस देखिनु भएको छ आज साडीमा।
म साडीमा।
हरेक नेपाली नारीहरू साडीमा गर्जियस देखिन्छन्।
हजुर, अनि स्कर्टमा सेक्सी देखिन्छन् हरेक नेपाली नारीहरू।
कहाँबाट म त रमाइलो कुराबाट सुरु गरौँ कि सिरियस कुराबाट सुरु गरौँ भयो कि?
जहाँबाट गर्दा पनि हुन्छ।
तपाईँ जस्तो सुकै प्रश्नको सामना गर्न पनि ज्योती मगर तयार, साह्रै इन्टेलेक्चुअल तपाईँ है।
हजुर हजुर,
आन्सर दिनलाई
हो र, thank you so much. मलाई लाग्न चाहिँ लाग्दैन, जस अचेल खै कुरा गर्दा गर्दा अब भन्नु हुन्छ नि, चाँडै फर्काउन सकिन्छ होला।
सयौँ अन्तर्वार्ता दिइसकेपछि त्यो पर्फेक्सन पनि आयो।
त्यो पनि हो, बच्चादेखि त्यो हुन्छ नि बोल्ने बित्तिकै फर्काउने बानी चाहिँ नराम्रो बानी थियो, त्यो चाहिँ राम्रो रहेछ खास। अहिले चाहिँ जुन तपाईँले इन्टेलेक्चुअल भनेर भन्नुभयो, मलाई खुसी लाग्यो। तर बच्चा बेलामा पनि मलाई चाहिँ कसैले केही भन्यो कि त्यसको कुरा फर्काइहाल्नु पर्ने, आफ्नो ओपिनियन दिइहाल्नु पर्ने, त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ ठुलो मान्छेको अगाडि चाहिँ चुप लागेर बस्नुपर्छ, कति कुरा चाहिँ थोरै बोल्नु धेरै सुन्नु भन्ने कुराहरू चाहिँ हुन्छ नि कहिलेकाहीँ दिमागमा आउँछ। त्यसले गर्दा खासै धेरै बोल्न नबोलौँ भन्ने त हुन्छ, तर नेचर यस्तै छ मेरो।
तपाईँ चाहिँ कस्तो व्यक्ति लाग्यो भने मैले तपाईँको अन्तर्वार्ताहरू हेरेर अध्ययन गर्दाखेरि जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्छ नि, जस्तो मान्छे चाहिँ तपाईँसँग प्रस्तुत भइदिन्छ त्यही अनुसारको तपाईँको हुन्छ नि एउटा चाहिँ प्रतिक्रिया के त्यस्तो खालको हुने रहेछ।
हजुर हजुर, सबैमा हुन्छ त्यो गुण चाहिँ, किनभने तपाईँले पनि तपाईँलाई कसैले राम्रो बिहेभ गर्छ भने तपाईँले अभियसली राम्रो गर्नुहुन्छ, तपाईँलाई नराम्रो बिहेभ गर्नुहुन्छ भने नराम्रै गर्नुहुन्छ होइन। त्यो नेचर हुन्छ नि, त्यो ह्युमन नेचर नै हो त्यो चाहिँ।
तपाईँलाई डिसरेस्पेक्ट गरेका छन् मिडियाका मान्छेहरूले क्वेसन सोध्ने क्रममा?
क्वेसन हुन्छ नि, अलिकति ग्ल्यामर क्वेसन सोध्दैमा चाहिँ डिसरेस्पेक्ट हुन्छ जस्तो लाग्दैन मलाई होइन। अनि डिसरेस्पेक्ट भन्ने कुरा चाहिँ कसैले मलाई गरेर हुँदैन। जस्तै तपाईँले मलाई होइन जो देखियो भनेर गाली पनि गर्न सक्नुहुन्छ यहीँ इन्टरभ्यूमा कि, तर त्यसमा चाहिँ तपाईँले मलाई डिसरेस्पेक्ट गरेको भन्दा पनि तपाईँले आफूले आफू खुदलाई गरेको हो कि, किनकि त्यो कुराहरू चाहिँ तपाईँको भित्रको कुराहरू बाहिर निस्किन्छ नि त। त्यसले गर्दाखेरि अहिलेसम्म त्यस्तो खालको मिडियाकर्मीले त्यस्तो खालको क्वेसन गर्नुभएको छैन।
किनभने मैले कमेन्ट्समा हेर्दाखेरि के तपाईँको माया गर्ने अडियन्सले चाहिँ कस्तो पत्रकार रहेछ, कस्तो क्वेसन सोधे, कस्तो डिसरेस्पेक्ट गरे भनेर अधिकांशले त्यस्तो कमेन्ट गर्नुहुन्छ कि।
हजुर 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 हजुर, त्यो क्वेसन सोध्दैमा चाहिँ डिसरेस्पेक्ट हुँदैन कि हुन्छ नि। जस्तै नर्मल्ली हुन्छ नि त्यो सेक्सुअल कुराहरू सोद्धाखेरि चाहिँ हुन्छ नि त्यसलाई चाहिँ हो यस्तो पनि क्वेसन गर्ने, यस्तो पनि यस्तोको बारेमा पनि कुरा गर्ने भन्ने कुराहरू हुन्छ। किनकि हाम्रो सोसाइटी अहिले पनि खुल्न सकेको छैन। अनि एकदम सेक्सलाई भयङ्कर नै हुन्छ नि त्यो एकदम डरलाग्दो चिजको रूपमा त्यो लिइन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यो कुरा गर्नु बित्तिकै डिसरेस्पेक्ट जस्तो लाग्छ होला उहाँहरूलाई, तर वास्तवमा त्यो पनि होइन। र अर्को कुरा कहिलेकाहीँ पत्रकारहरूले चाहिँ त्यो अनावश्यक हुन्छ नि त्यो सेक्सुअल कुराहरू सोध्यो भने, सेक्सुअल टाइटलहरू राख्यो भने धेरै भ्युअर्स जान्छ भन्ने हिसाबले सोध्नुहुन्छ, त्यो चाहिँ गलत हो। किनभने हुन्छ नि त्यो अब गलत पनि भन्न मिल्दैन रहेछ कि खास। अब त्यही कुरा बिक्छ, उहाँहरूले त्यही कुरा राखिदिनुहुन्छ। अनि दर्शक श्रोताहरूले पनि कमेन्ट गर्दाखेरि चाहिँ यस्तो पनि क्वेसन गर्ने भन्नुहुन्छ, तर यस्तो क्वेसन भनेर हुन्छ नि टाइटल राख्यो भने त्यो हेरिदिनुहुन्छ कि।
हेर्ने बेलामा चाहिँ
सो यसमा चाहिँ कसैको पनि दोष छैन। मेन कुरा त यो हुन्छ नि, यति राम्रो चिज रहेछ कि सेक्सुअल कुराहरू, सेक्स भन्ने कुरा चाहिँ यति राम्रो कुरा रहेछ कि सबैभन्दा धेरै मान्छेले हेर्नुपर्ने होइन, सबैभन्दा धेरै मान्छेलाई इन्ट्रेस्ट लाग्ने, यसको बारेमा जान्न खोज्ने हुन्छ नि। त्यो हर मान्छेमा चाहिँ त्यो हुन्छ नि, त्यसलाई हेर्ने दृष्टिकोण मात्रै फरक हो, तर हेर्न र हुन्छ नि सुन्न मन पराउँछ कि मान्छेहरूले, भित्र भित्रै खोजिरहने कि एकदमै।
भित्र भित्रै खोजिरहने होइन। त्यही त तपाईँले मलाई इज गराइदिनु भयो। म खासमा आज यो सेक्सको टपिकमा अथवा यतातिर त्यति छिर्ने तयारीमा थिएन म, तर प्रसङ्गवश तपाईँले मलाई इज गराइदिनु भयो होइन।
जाने उसमा थिएन।
अब त्यसो भइसकेपछि मैले तपाईँको सेक्सुअल एक्सपिरियन्सेसको बारेमा सोध्छु।
हजुर, त्यो त अब गोप्य राखेको राम्रो नि, कति कुरा नभनेर नि मिठा हुन्छन् होइन। अब त्यो सबै कुराहरू खोल्न थाल्यो भने त भोलि मैले पनि बिहा गर्नु पर्यो होइन, घर बसाउनु पर्यो। अब एक्सपिरियन्सकै बारेमा चाहिँ सोध्नु मिल्दैन होइन, बाँकी चाहिँ सोध्नुहोस् न।
भनेपछि सेक्स भनेको it's nothing, it's very simple, easy कुरा हो, अथवा यसलाई चाहिँ हामीले एकदमै सहज तवरले लिनुपर्छ भन्ने तपाईँको बुझाइ हो।
nothing होइन, It's not everything, तर हुन्छ नि it's very important के, किनभने यो त चलेको सृष्टि नै चलेको।
सेक्स बिना मान्छे बाँच्न सक्दैन,
हजुर, मान्छे मात्र होइन, कुनै पनि सृष्टि नै चल्दैन। खै त तपाईँको नर्मल्ली फुल फुल्नलाई पनि त हुन्छ नि त्यो
बीजारोपण हुनुपर्छ, एउटा प्रक्रिया हो।
गर्नुपर्छ नि होइन, त्यो त प्रक्रिया हो नि त। यो प्रक्रियालाई चाहिँ मान्छेले चाहिँ राम्रो कुरालाई चाहिँ सजिलै स्वीकार्न सक्दैन कि, त्यति मात्रै फरक हो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, जस्तो ज्योती मगरलाई चाहिँ खालि सेक्ससँग मात्रै जोडेर होइन, ज्योती मगरको यो ऊ यो ऊ देखाउने कुरा, देख्ने कुरा, इधर उधर, खालि त्यसमा मात्रै बढी तपाईँलाई मुछिन्छ।
हजुर हजुर हजुर,
अब सायद हामीले पनि टाइटल राख्दा भोलि यही नै राखौँला, माइन्ड गर्नुहुन्छ?
बढी हजुर हजुर, त्यो चाहिँ मलाई म होइन, म माइन्ड त म गर्दिनँ, तर लाइक मलाई कहिलेकाहीँ चाहिँ दुःख लाग्छ हुन्छ नि, म भित्र त्यो बाहेक पनि धेरै पार्टहरू छन् त, धेरै कुराहरू जोडिएको छ, म्युजिकल कुराहरूदेखि लिएर हुन्छ नि, पर्सनल लाइफदेखि लिएर हुन्छ नि, सबै कुराहरू जसरी हुन्छ नि, दिन सूर्य उदयदेखि अस्ताउने बेलासम्म र सूर्य अस्ताइसकेपछि अर्को दिनको उदाउने बेलासम्मको अनुभवहरू हुन्छ, कति तिता मिठा कुराहरू हुन्छन् होइन। तर त्यस मसँग कुरा गर्दाखेरि चाहिँ यही वरिपरि मात्रै घुम्दाखेरि मलाई हुन्छ नि दिक्क चाहिँ दिक्क लाग्छ, दिक्क लाग्छ मलाई,
दिक्क पनि लाग्छ। मिडियामा पनि यस्तो क्वेसनको आन्सर दिँदा दिँदा दिक्कै लागिसक्यो पक्कै पनि।
दिक्क लाग्छ, किनभने सबैलाई थाहा छ कि त्यो त्यही कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ हुन्छ नि होइन।
त्यही भएर त म त प्रवेश नगर्ने भने तपाईँ प्रसङ्गवश यो कुरा आयो।
यो चाहिँ कमेन्ट्सहरूबाट सुरु हुन्छ क्या, किनभने त्यही रूपमा नै हेरिन्छ। अनि ज्योती मगर भन्ने बित्तिकै अलिकति ग्ल्यामर, भल्गर, छाडा हुन्छ नि, त्यस्तो टाइपले त्यो हुन्छ नि, त्यो के भन्छ हजुर प्रेजेन्ट गरिन्छ क्या त्यसले।
प्रेजेन्ट गरिन्छ, कसले गर्छ भने
अब त्यो नर्मल्ली त अब हामी तिनैजना भनौँ न, एउटा म स्वयं, एउटा तपाईँहरू जस्तो मिडिया, अर्को त्यस्तै हेर्न रुचाउने दर्शक श्रोताहरू होइन, हामी तिनै पक्ष।
मिडिया, दर्शक। तर तपाईँको यो अहिलेको जुन प्रस्तुति छ अथवा तपाईँको यो उपस्थिति छ, यसैलाई मन पराइराखेको पनि हो भन्न सकिन्छ नि होइन?
त्यो त हो नै, किनभने मैले यसो हेर्ने हो भने पनि मैले छोटो लुगाहरू लाएर गरेको गीत र मैले साडी चोलीमा लाएर गरेको गीतमा उहाँहरूले त्यो जुन खालको इन्ट्रेस्ट देखाउनुहुन्छ नि, त्यहीँबाट पनि सिधै थाहा हुन्छ।
तपाईँ पनि रिसर्च गर्नुहुन्छ।
हजुर, गर्छु नि मैले जहिले पनि मेरो भिडियो अपलोड हुन बित्तिकै हुन्छ नि, कुन चाहिँ भिडियोले हुन्छ नि बढ्ता भ्युवर्सहरू पाइरहेछ, हेरिराख्नु भएको छ भन्ने त थाहा हुन्छ नि त। र यसपालि मैले तिजको गीतमा यति टिपिकल गीत गरेको छु कि कसैलाई पनि थाहा छैन।
वाह वाह,
अनि मैले जब त्यो हुन्छ नि अलिकति त्यस्तै टाइपमा प्रेजेन्ट हुने बित्तिकै, अलिकति सेक्सी टाइपमा प्रेजेन्ट हुने बित्तिकै चाहिँ सबैलाई थाहा भइहाल्छ, हल्ला खल्ला भइहाल्छ, यहाँ मान्छेहरू मुद्दा मामिलाको कुराहरू निकालिहाल्छन् होइन।
मुद्दा मामिलाको कुरा हुन्छ।
तर जब संस्कृतिको कुरा आउँछ, राम्रो कामहरू गरिन्छ हुन्छ नि, टिपिकल गीतहरू गरिन्छ, यहाँ मान्छेहरूलाई बालै छैन क्या त्यो।
सुरुमा तपाईँले साडीबाटै सुरु गर्नुभएको थियो नि,
सुरु होइन, अहिले पनि गरिरहेको छु मैले। अब यो त किन गर्नै पर्छ, किनभने नेपालीहरूको पहिरन हो होइन, साडी चोली भनेको। सो यो कुरा त अहिले म बच्चा बेलादेखि पनि आमाको साडी लाउने मान्छे म, अब हुन्छ नि भोलि पर्सि नमरिन्जेलसम्म गरिन्छ यो कुराहरू त।
तपाईँको गेटअपलाई हेर्दा, तपाईँको पहिरनलाई, प्रस्तुतिलाई, तपाईँले गर्ने ड्रेसअपको कुराहरूलाई हेर्दा तपाईँ अङ्ग प्रदर्शन गर्नुहुन्छ भनेर भन्न मिल्छ?
अब त्यो यस्तो छ, ड्रेस कस्तो लाग्यो भन्ने कुरा भन्दा पनि यहाँ त्यो ड्रेस, त्यो गेटअप कसले गरेको भन्ने कुरामा पुग्यौँ कि हामी चाहिँ।
है,
हुन्छ नि, त्यही नर्मल, त्यही स्कर्ट, त्यही वान पिसहरू चाहिँ नर्मल्ली नेपाली छोरी चेलीहरूले लाएर बाटोमा हिँड्दाखेरि मान्छेलाई प्रब्लम छैन। जमाना चेन्ज भइसक्यो नि, कहाँ पहिले हाम्रो जस्तो जमाना हो त भनिन्छ होइन।
छैन।
त्यही भन्दा खतरा ड्रेसअपहरू अब अरू कलाकारहरूले गर्नुभयो भने ओहो कस्तो राम्रो देखेको, भयङ्कर ग्ल्यामर है, कस्तो दामी भनिन्छ होइन। अब त्यही लुगाहरू ज्योती मगर लाउँदाखेरि चाहिँ लाइक कस्तो भल्गर, छ्या नराम्रो हुन्छ नि यस्तो क्या। सो यसमा चाहिँ गेटअप हो भन्दा पनि त्यो गेटअप चाहिँ कसले गर्यो भन्नेमा चाहिँ हामी अल्झिरहेको छौँ के।
भनेपछि तपाईँलाई त दुःख पो लाग्दो रहेछ, गुनासो पो रहेछ त होइन यो कुरा?
मलाई गुनासो छैन, होइन,
अनि किन ज्योती मगरलाई मात्रै प्रहार गरिन्छ भन्ने जस्तो एउटा प्रश्न तेर्स्याउनु भयो नि त।
त्यो प्रहारले चाहिँ मलाई खुसी, एक किसिमको खुसी दिएको छ। मलाई त्यो खुसी दिएको छ कि म जस्तो सुकै परिस्थितिसँग पनि लड्न सक्छु भन्ने खुसी दिएको छ। अनि अर्को कुरा, तपाईँको बाटोमा जति ठुलो अवरोध राखिदिनुहुन्छ नि त्यतिकै तपाईँ मेहनत गर्नुहुन्छ कि त्यो बाटो हिँड्नलाई, तपाईँ त्यो पन्छाउनलाई हुन्छ नि त्यतिकै मेहनत गर्नुहुन्छ। मेहनत गर्ने बित्तिकै अटोमेटिकली एकदमै त्यो हुन्छ नि, त्यो आफूमा त्यो खालको एनर्जी आउँछ के। सो इजी वेमा त जो पनि हिँड्छ नि होइन, जसले पनि सक्छ नि, तर गाह्रो वेमा हिँडेर एउटा आफू त्यो ठाउँमा आफ्नो गन्तव्यसम्म पुग्नु भनेको त राम्रो कुरा हो। सो म चाहन्छु कि मलाई जिन्दगीभर नै मलाई गाली गरिराख्नुहोस् र मेरो बाटोमा चाहिँ अवरोध गरिराख्नुहोस्, मुद्दा मामिला के के गर्नु छैन गरिराख्नुहोस् तपाईँहरू।
अब चाहिँ एनर्जी आयो गीत गाउने, एउटा गीत सुनाइदिनुहोस् हाम्रो दर्शकको लागि।
ओके, यही वर्षको तिजको गीत म सुनाउँछु, जो धेरैजनाले सुन्नु भएको छैन होला है। अलिकति रुगा लागिरहेछ अनि तिजको रेगुलर प्रोग्राम भएर पनि छोटो सुनाउँछु म।
ठिक छ, छोटो छोटो सुनाइदिनु।
आमाले किनिदिएको झुम्का नहरायो ए माया मकै बारीमा, तिमी आउँछौ भनेर नाच्न गाउन सजिए ए माया रातो सारीमा, नाच्नै मन थिएन माया तिमीलाई देखेर नाचेको, भाँच्नै मन थिएन कम्मर तिम्रो गीत सुनेर भाँचेको, हे तिम्रो गीत सुनेर भाँचेको।
वाउ, धेरै मिठो गीत रहेछ। तपाईँले यस्तो पनि गीत गाउनुहुन्छ र भन्छन् होला कतिपयले।
हजुर हजुर, मलाई चाहिँ धेरैजना भन्नुहुन्छ, यस्तो गीत पनि गाउँछ, गीत पनि गाउँदो रहेछ है त यस्तो खालको पनि भन्नुहुन्छ। भन्न चाहिँ खास त अब त्यो यो त यस्तो गीतहरू त बच्चादेखि गुनगुनाउँदै आइरहेको गीत अब रगत रगतमै छ भनौँ न। हाम्रोतिर चल्ने गीत पनि दाङ रोल्पातिर मध्यपश्चिमतिर चल्ने खालको यो झ्याउरे बेसको गीत हो कि। तर यो गीतहरू चाहिँ
त्यही त, कति मजाले गाउनुभयो, कति त्यो गीतको लिरिक्स छ नि, लिरिक्स पनि कति राम्रो होइन।
Thank you, thank you.
अनि तर यस्तो गीत चाहिँ तपाईँले अघि भन्नुभयो चल्दैन, दर्शकहरूले त्यति रुचाइदिनुहुन्न होइन।
गर गर भन्ने होइन, ओहो ज्योतिजी त्यस्तो गीतभन्दा यस्तो गीतहरू गर्नु पर्यो, टिपिकल गीत गर्नु पर्यो भनेर सजेस्ट पनि गर्नुहुन्छ। जब ठिकै छ नि त भनेर उहाँले भने माने गरे, खोइ उहाँहरूले हेर्दै हेर्दै हुन्न।
ढाडे बिरालो अनि त्यसपछि तल पनि के भन्ने छ
यो चाहिँ हो, यो यस्तै हो, त्यस्तै गीत जस्तै भयो क्या, यो गरे पनि पिरलो नगरे नै पिरलो भने जस्तै भयो क्या यो चाहिँ।
के। अनि तपाईँले त्यो यसपालि चाहिँ त्यो अलिक डबल मिनिङवाला गीत नल्याउनु भएको, त्यो पनि सुनौँ न छोटो।
छ नि डबल मिनिङवाला पनि, तर त्यसलाई डबल चाहिँ भन्न मिल्दैन। त्यसलाई हाम्रो सुरेश राणा भाइको गीत हो होइन।
त्यो अब जसरी सोच्यो त्यसरी हुन्छ नि, मान्छेको थिङ्किङ प्याटर्न कस्तो छ, उसले कतिको डर्टी माइन्ड छ उसको होइन, त्यसरी त्यसैमा डिपेन्ड गर्छ कि त्यो चाहिँ।
त्यसैमा डिपेन्ड हुन्छ।
तिमी बाहेक मनको कुरा अरू कसलाई भन्ने, अरू कसलाई भन्ने, रहर छैन शिव मलाई बुढी कन्या बन्ने, बुढी कन्या बन्ने। तिमी बाहेक मनको कुराहरू कसलाई भन्ने, रहर छैन शिव मलाई बुढी कन्या बन्ने। सजाउँछु भनेकै छु शिवजी, एउटा केटा दिलमा सजाउँछु, यसपालि नि मेरो बिहे भएन भने, मैले भने एउटा केटा पाइन भने, मन्दिरैमा बस्छु म त खरानी नि घस्छु, मन्दिरैमा बस्छु म त खरानी नि घस्छु, नाकको माला लाउँछु अनि घन्टा बजाउँछु, ए नाकको माला लाउँछु अनि घन्टा बजाउँछु।
नेपालकी चर्चित गायिका ज्योती मगरसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँको यो ट्यालेन्ट, उहाँको यो एउटा बौद्धिकता वास्तवमा सराहनीय छ भन्न रुचाउँछु म। उहाँसँग कुरा गरिसकेपछि र तपाईँले यो अन्तर्वार्ता हेरिसकेपछि पक्कै पनि ज्योती मगरलाई बाहिर जसरी तपाईँले सामान्य रूपमा विश्लेषण गर्नुहुन्छ त्यसको नतिजा फरक आउँछ भन्ने विश्वास पनि लिएको छु। दर्शकवृन्द, आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। मेरो सोका साथमा अर्को एकजना विशिष्ट अतिथि, एकदम चर्चित व्यक्तित्व लिएर फेरि उपस्थित हुनेछु। आज्ञा दिनुहोस्, नमस्ते। धेरै धेरै स्वागत छ मेरो अनलाइन टिभीमा।
धन्यवाद।
थकित हुनुहुन्छ
थकित नै त छैन, त्यस्तो देखा होला खै।
देखा होला है।
हजुर,
के छ, सुरुमा एउटा गीत सुनौ, तपाईँको एनर्जी भरौँ।
होइन, पहिला गफ गरौँ, त्यसपछि एनर्जी आयो भने गीत गाउँला कि, त्यो अझ रमाइलो हुन्छ।
गीत गाउने मुडमा हुनुहुन्न आज?
होइन, मुड त गीत गाउने मुड त गायिकालाई जहिले पनि भइ नै रहन्छ। त्यो बाथरुममा बस्दा होस्, इन्टरभ्यू गर्दा होस्, हुन्छ नि, खाना पकाउँदा जति बेला पनि। सो अहिले चाहिँ तपाईँ जस्तो मान्छे भेटे बेलामा कुरै गरौँ न।
मसँग कुरा गर्न मन लागेको छ तपाईँलाई?
र त यहाँ आइरहेछ तपाईँको स्टुडियोसम्म हुन्छ नि, चाँडै फर्काउन सकिन्छ होला।
कति सयौँ अन्तर्वार्ता दिइसकेपछि त्यो पर्फेक्सन पनि आयो।
त्यो पनि हो, बच्चादेखि त्यो हुन्छ नि, बोल्ने बित्तिकै फर्काउने बानी चाहिँ नराम्रो बानी थियो, त्यो चाहिँ राम्रो रहेछ खास। अहिले चाहिँ जुन तपाईँले इन्टेलेक्चुअल भनेर भन्नुभयो, मलाई खुसी लाग्यो। तर बच्चा बेलामा पनि मलाई चाहिँ कसैले केही भन्यो कि त्यसको कुरा फर्काइहाल्नु पर्ने, आफ्नो ओपिनियन दिइहाल्नु पर्ने, त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ ठुलो मान्छे अगाडि चाहिँ चुप लागेर बस्नुपर्छ, कति कुरा चाहिँ थोरै बोल्नु धेरै सुन्नु भन्ने कुराहरू चाहिँ हुन्छ नि, कहिलेकाहीँ दिमागमा आउँछ। त्यसले गर्दा खासै धेरै बोल्न नबोलौँ भन्ने त हुन्छ, तर नेचर यस्तै छ मेरो।
तपाईँ
गाह्रो वेमा हिँडेर एउटा आफू त्यो ठाउँमा आफ्नो गन्तव्यसम्म पुग्नु भनेको त राम्रो कुरा हो। सो म चाहन्छु कि मलाई जिन्दगीभर नै मलाई गाली गरिराख्नुहोस् र मेरो बाटोमा चाहिँ अवरोध गरिराख्नुहोस्। नाच्नै मन थिएन माया तिमीलाई देखेर नाचेको, भाँच्नै मन थिएन कम्मर तिम्रो गीत सुनेर भाँचेको, हे तिम्रो गीत सुनेर भाँचेको।
ज्योतिजी, तपाईँलाई धेरै टाढाबाट होइन, अनि तपाईँ एकदमै गर्जियस देखिनु भएको छ आज साडीमा।
हजुर, म साडीमा।
हरेक नेपाली नारीहरू साडीमा गर्जियस देखिन्छन्।
हजुर, अनि स्कर्टमा सेक्सी देखिन्छन् हरेक नेपाली नारीहरू।
कहाँबाट म त रमाइलो कुराबाट सुरु गरौँ कि सिरियस कुराबाट सुरु गरौँ भयो कि?
जहाँबाट गर्दा पनि हुन्छ।
तपाईँ जस्तो सुकै प्रश्नको सामना गर्न पनि ज्योती मगर तयार, साह्रै इन्टेलेक्चुअल तपाईँ है, आन्सर दिनलाई।
हजुर हजुर, हो र, thank you, thank you so much. म त मलाई लाग्न चाहिँ लाग्दैन, जस अचेल खै कुरा गर्दा गर्दा अब भन्नु।
चाहिँ कस्तो व्यक्ति लाग्यो भने मैले तपाईँको अन्तर्वार्ताहरू हेरेर अध्ययन गर्दाखेरि जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्छ नि, जस्तो मान्छे चाहिँ तपाईँसँग प्रस्तुत भइदिन्छ त्यही अनुसारको तपाईँको हुन्छ नि एउटा चाहिँ प्रतिक्रिया के त्यस्तो खालको हुने रहेछ।
हजुर हजुर, सबैमा हुन्छ त्यो गुण चाहिँ, किनभने तपाईँले पनि तपाईँलाई कसैले राम्रो बिहेभ गर्छ भने तपाईँले अभियसली राम्रो गर्नुहुन्छ, तपाईँलाई नराम्रो बिहेभ गर्नुहुन्छ भने नराम्रै गर्नुहुन्छ होइन। त्यो नेचर हुन्छ नि, त्यो ह्युमन नेचर नै हो त्यो चाहिँ।
तपाईँलाई डिसरेस्पेक्ट गरेका छन् मिडियाका मान्छेहरूले क्वेसन सोध्ने क्रममा?
क्वेसन।